राम्रै चलिरहेको थियो। राजसभालाई 2 सिट चाहिँदाखेरि 2 सिट होइन, हामी 5 सिट दिन तयार छौँ भन्ने कुरा अहिले हाम्रो यो कहाँ गएर बिग्रियो थाहा छ? हो, हाम्रो ज्ञानेन्द्र शाहीज्यू कर्णालीको बाघ, एकदमै दमदार बोली, बोलीमा त उहाँलाई कसले जित्न सक्छ र होइन? यस्तो दामी, मैले कुन चाहिँ प्लेटफर्म छैन र उहाँलाई फलो नगरेको। जिन्दगीमा भेट्नुपर्ने मान्छेको लिस्टमा मैले राखेको ज्ञानेन्द्र शाहीज्यूलाई, किनभने पहिला मलाई उहाँको नामै मनपर्छ, हाम्रो राजाको नाम हो उहाँको होइन, उहाँको नामै मनपर्ने मान्छे होइन, अनि उहाँको बोली त्यत्तिकै दमदार लाग्ने मान्छे। तर उहाँहरू कहाँ गएर बिग्रिनु भयो थाहा छ? उहाँहरूलाई यो सरकारसँग कहाँ गएर रिस उठ्यो तपाईँहरूलाई थाहा छ? सुन्न मन नलागे मलाई ब्लक गरिदिनु, मेरो बोली त्यत्तिकै इरिटेट लाग्छ भने मलाई स्किप हान्दाखेरि फरक पर्दैन, तर सुन्न मन लागे मान्छेहरूले सुन्नुहोस्। जब उपसभामुखमा हाम्रो खुसबु, सरी खुसबुज्यू, मैले तपाईँको नाम लिएँ यहाँ, खुसबु ओलीको साटो हाम्रो रुबी हुनुभयो नि, हो, त्यहाँपछि कुरा बिग्रियो। त्यहाँपछि उहाँहरूलाई बिस्तारै रिस उठ्दै गयो, खेदो खन्दै जानुभयो। हामीलाई ठिक छ केही भएन भनेर भन्नु त भयो, तर बिस्तारै याद गर्नुहुन्छ नि, त्यहाँबाट खेदो खन्दै जानुभयो, राम्रै मुखले राम्रै हिसाबले जे गर्दा नि सरकारको खेदो खन्दै हिँड्नु भएन। अनि अहिले हुँदा हुँदा यतिसम्म पनि पुग्नु भयो कि अहिले हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङलाई अहिले छोड्नु भएको छैन क्या। सुदन गुरुङबाट सुरु गर्नुभएको छ, बालेन शाहबाट सुरु गर्नुभएको छ, स्पेसली अहिले सुदन गुरुङलाई स्टनबाजी गरेर हेर्नुहोस् ज्ञानेन्द्र शाहीज्यू, जबसम्म कुरा क्यामेरामा आउँदैन नि, जबसम्म तपाईँले गरेको काम त्यो फेसबुकमा, मान्छेको टिकटकमा, युट्युबहरूमा आउँदैन नि, मान्छेको फर you पेजमा आउँदैन नि, मान्छेहरूले थाहा हुँदैन कि तपाईँले काम गर्नुभएको छ। अहिलेको जमाना भनेको डिजिटल हो होइन, अहिलेको जमाना भनेको सोसल मिडियाको जमाना छ। तपाईँले गरेको राम्रो काम, तपाईँको गरेको कुनै काम पनि मिडियामा आउने बित्तिकै तपाईँ राम्रो हुनुभयो मान्छेको नजरमा, नभए तपाईँले गरेर भित्रबाट जति राम्रो काम गरे नि मान्छेले नदेखुन्जेलसम्म मान्छेले गन्दैनन्। अनि अर्को कुरा, विदेशमा बस्ने के अरे कुरै नबुझिकन, नेपालको बारेमा कुरै नबुझिकन बोल्ने होइन, व्रत बोल्ने भन्नुभयो नि, त्यो तपाईँले एकदम गलत बोल्नुभयो। तपाईँ पनि त जापान जाँदै हुनुहुन्छ होइन, त्यो नि विदेश हो नि, त्यो त नेपाल होइन नि। अनि तपाईँ जाँदै हुनुहुन्छ, अनि विदेशमा तपाईँहरूलाई के लाग्यो, बाहिर हिँड्ने बित्तिकै डलरको बोट फल्छ जस्तो लाग्यो, रुख फल्छ जस्तो लाग्यो, टक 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 टिप्यो, त्यस्तो केही पनि हुँदैन हजुर। विदेशमा बस्ने मान्छेहरूले पनि दुःख बुझेका छन्। तपाईँहरूलाई लाग्ला आफै आइफोन बोक्छन्, अब यिनीहरू राम्रो लुगा लाउँछन्, मिठो खान्छन्, रमाइलो गर्छन् भनेर। 16 घन्टा, 18 घन्टा, 24 घन्टा पनि काम गर्छन् मान्छेहरूले, त्यतिसम्म मेहनत गरेर त्यो गर्न सकेको हो। त्यो गर्नु साथसाथै कति आफ्नो देशमा आफ्नो घर परिवार धान्नलाई, आफ्नो देश धान्नलाई रेमिटेन्स गरेर पैसा पठाएका छन्, तपाईँहरूलाई थाहा छ। त्यही रेमिटेन्सले हाम्रो नेपाल चलेकै त्यही रेमिटेन्सले हो। त्यही भएर विदेशमा बस्ने मान्छेहरूलाई तपाईँहरूले जति नराम्रो भन्नु नि, तपाईँहरूको केही पनि हुँदैन विदेशमा बस्ने मान्छेहरू नभए। अनि विदेशमा बस्ने मान्छेहरूको तपाईँको नेपाल ट्युब दाइले भनेको सुन्नुहुन्छ नि अस्ट्रेलियाकोमा, ए यसले यसरी आज खुसीको खबर, यसरी तलब बढ्यो, यति पर्सेन्टले बढ्यो, उहाँले त्यति मात्र भन्नुहुन्छ। उहाँले यति भन्नुहुन्न कि ल $50 हप्ताको बढ्यो भने $200 अर्को ठाउँबाट जान्छ, त्यसरी बढाउँछन् महँगाई। तपाईँको रेन्टमा बढ्छ, तपाईँको के अरे ग्रोसरीहरूमा बढ्छ, तपाईँको ट्रान्सपोर्टमा बढ्छ, सबैमा बढ्छ क्या। तपाईँको अलिकति तपाईँको 1% बढ्यो भने तपाईँको 10% जान्छ, त्यस्तो हुन्छ विदेशमा, सजिलो छैन। किन गएको त भन्नुहुन्छ, अब हाम्रो मर्जी हो, हामी गयौँ, हामी मेहनत गर्न खोज्यौँ, केही न केही बाटो हेऱ्यौँ गयौँ, त्यही हो क्या। त्यही भएर अब त्यत्तिकै यो सरकारको विरोध गर्नुभन्दा तपाईँ त एकदमै दमदार मान्छे हो, तपाईँ त भोलि प्रधानमन्त्री हुन सक्ने क्षमता भएको मान्छे हो। त्यही भएर तपाईँ यो सरकार त्यस्तो साह्रो खेदो नखन्नु, पर्सनल कुरा लिएर होइन हाम्रो मान्छेलाई बनाएन भनेर तपाईँ यति साह्रो नगर्नु, किनभने तपाईँहरूले साथ दिएर अगाडि गरेर राम्रोसँग अगाडि बढ्नुभयो भने हेर्नु देशले जनताले सपोर्ट गर्छन्।
हितमा आवश्यक परे ज्यान बलिदान दिन तयार छौँ र भएका पनि हौँ, पछि हट्नेवाला छैनौँ।
अहिले तपाईँको सपोर्टरहरू पनि कति घटाएको छ, हामी छौँ हामी छौँ भनेर एक दुईजनाले भनेर हुँदैन, तपाईँलाई मान्ने हामीले कतिजना हामीलाई ऊ भइसक्यो कि डाउट लाग्न थालिसक्यो तपाईँलाई। त्यही भएर तपाईँको बोली मात्र होइन, तपाईँको काममा पनि गरेर देखाउनु। बोली त धेरै बोल्नुहुन्छ, अस्ति तपाईँले भन्नुभयो नि के अरे गणेश, हाम्रो गणेश नेपालीकोमा यस्तो गर्यो उस्तो गरेर सांसदमा धेरै बोल्नुभयो, हाम्रो आशिका तामाङ दिदी त जानुभयो त सहयोग गर्नलाई, खै त त्यस्तो गर्न सकेको तपाईँहरूले? बोलेर मात्र हुन्छ, बोलेर मात्र हुँदैन क्या, तपाईँहरूले काम गरेर देखाउनु। हामी बोल्छौँ किनभने हामी सोसियल मिडियामा भिडियो बनाउँछौँ, बोल्छौँ, यो हाम्रो काम हो, तर तपाईँहरूको त गर्ने काम हो। त्यही भएर आफ्नो काम गर्नु, अगाडि बढ्नु। त्यही भएर सरकारको धेरै खेदो नखन्नु। जसले जे भने इन्द्र बाउ चन्द्र आए पनि यो सरकार ढाल्न सक्दैन, ल लेखेर दिन्छु ल है त। हाम्रो भाइहरूको बलिदानमा बनेको सरकार हो, यो सरकार त्यत्तिकै ढल्दैन। यति बलियो छ, बालेन शाहलाई, सुदन गुरुङहरूलाई तपाईँले के कम सम्झेको? उनीहरू यस्तो स्ट्रङ छन्, तपाईँहरूलाई कमब्याक गरेर देखाउँछन् है त। ल त्यही भन्छु ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई मैले फलो नगरे कुनै ठाउँ पनि थिएन, अब फलो गर्ने कुनै ठाउँ पनि हुँदैन। त्यही हो, जय नेपाल।